Wages of sin is a death, but the gift of God is eternal life through our Lord Jesus Christ. पापको ज्वाला चाहिँ मृत्यु हो, तर सित्तैको उपहार चाहिँ हाम्रो प्रभुद्वारा मुक्ति हो। मेरो प्रियहरू, आज तपाईँहरूले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने तपाईँहरूले हृदयमा विश्वास गर्नुहोस्, मुख खोलेर भन्नुहोस्, तपाईँको लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा परमेश्वर पिताले उहाँलाई जीवित बनाएर पुनरुत्थान गर्नुभयो, तपाईँहरूलाई बचाइनेछ। कहाँबाट? आगो र गन्धकबाट। अनि आज तपाईँले ग्रहण गर्नुहोस् प्रभु येशूलाई। साँच्चै पृथ्वी मुनि अनि आकाशमाथि कुनै पनि मुक्तिदाता छैन। हामीलाई मुक्ति पाउनु चाहिन्छ अनि मुक्ति चाहिन्छ भने चाहिँ प्रभु येशू मात्रै हाम्रो मुक्ति हुनुहुन्छ। आमेन, हालेलुया। साँच्चै मेरो प्रियहरू, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि तपाईँहरूको लागि अनि मेरो लागि एकलौटो पुत्र चाहिँ परमेश्वर पिताले पठाउनु भयो, जतिले उहाँमा विश्वास गर्छ अनन्त जीवन पाउँछ। मेरो प्रियहरू, आज सित्तैको अनन्त जीवन तपाईँहरूले पाउनुहोस्। चर्च, लज, धर्म, कर्म, मन्दिर, गुम्बा, मस्जिद कसले पनि तपाईँ र मलाई बचाउँदैन। तपाईँले धर्म फेर्नु पर्दैन, मन फेर्नुहोस् मेरो प्रियहरू। है, प्रभुमा आउनुहोस्। साँच्चै प्रभुले भन्नुहुन्छ, आओ म तिमीहरूको भारी उचाल्छु अनि मेरो हल्का भारी चाहिँ तिमीहरूलाई दिनेछु, अनि साँच्चै मसँग सिक भनेर उहाँले भन्नुहुन्छ। साँच्चै येशूले तपाईँलाई आज बोलाउनुहुन्छ मेरो प्रियहरू। अनि येशू चाहिँ स्वर्ग जाने मात्रै बाटो हुनुहुन्छ। बाटो, सत्य र जीवन चाहिँ येशूमा छ मेरो प्रियहरू। हुन्छ, आशा छ हजुरहरूले केही बुझ्नुभयो होला। हुन्छ मेरो प्रियहरू, धन्यवाद तपाईँहरूलाई सानो छोटो भिडियो क्लिप हेर्नु भएको लागि। योभन्दा अझै तपाईँहरूले जान्नु अनि बुझ्नु चाहनुहुन्छ भने मेरो प्रियहरू, मलाई मेरो फेसबुकमा को पेजमा आएर अनि मलाई मेसेज गर्नु सक्नुहुन्छ। आमेन। हुन्छ, धन्यवाद तपाईँलाई। अनि तपाईँ स्पेसल हुनुहुन्छ, तपाईँ चाहिँ एउटा चुनिएको छानिएको व्यक्ति हुनुहुन्छ। तपाईँले उहाँले शिरको लागि बोलाउनु भयो, पुच्छरको लागि बोलाउनु भएन। तपाईँलाई उहाँले हारको लागि बोलाउनु भएन, जितको लागि बोलाउनु भयो। अनि तपाईँ उपहार हुनुहुन्छ। आमेन। अनि तपाईँ स्पेसल हुनुहुन्छ मेरो प्रियहरू। तपाईँ उपहार भन्नाले कस्तो होला है, उपहार हुनुहुन्छ। आज प्रभुको नजरमा तपाईँ स्पेसल हुनुभएको कारण मेरो प्रियहरू, तपाईँहरूलाई पिर फिक्री होला जीवनमा, तर प्रभुमा आउनुहोस्। मेरो यही छ हजुरहरूलाई विनम्र अनुरोध छ। आमेन। हुन्छ, जय मसीह। God bless you guys. Take care. Love you.